मेरो छोरो मल्ल ठकुरी बाहुन अनि भइदिएको भए त अब उनीहरूले पनि स्वीकार्थ्यो, त्यसरी मान्ने हुँदैन थियो। अब मेरो छोरो अब कामीको छोरो भयो अनि त्यही भएर मारिनु पर्यो। प्रेमिका त्यही हो, त्यही नै भिर्ता हालिदियो भएपछि मेरो छोरा आत्माले पनि शान्ति पाउने थियो। जस्तै हाम्रो छोराहरूको लास भेरीबाट बगाए उस्तै गरी तिनीहरूको लास हामीबाट जेलबाट कारागारबाट बाहिर तानेपछि हाम्रो आत्माले पनि शान्ति पाउँथ्यो र हाम्रो छोरा आत्माले पनि शान्ति पाउँदै। छोराको घर घटनाको बारेमा पनि यही जातकै कारणले भयो।
हजुर।
अनि यो अब जातकै कारणले भए उनीहरूले खगेन्द्र बाबुहरू दैलेखदेखि जाजरकोट पुग्नुभयो, अनसन पनि बस्नुभयो। त्यही भएर अब घटना बारेमा लागिराख्नु भएको छ। उहाँको कार्यक्रममा हामी जहाँ बोलाउनुहुन्छ वहीँ हामी पुग्छौँ।
हजुर, तपाईँहरूलाई चाहिँ छोराको शान्तिको लागि यहाँ बोलाउनु भयो, त्यसपछि आउनुभयो छोराको न्यायको लागि, तपाईँको न्यायको लागि।
हजुर, छोराको हजुर हजुर, न्यायको लागि पनि अब न्याय अरू 23 जना थुनामा छन्, अझै 11 जना बाहिरै छन्। तिनी बाहिरको लागि पनि काहीँ भित्र हालिन्छ कि अनि र अब यहाँ ठाउँमा गएपछि केही कुरा मनमा लागेको कुरा पोखौँला। मिडियाकर्मीहरूले पनि यहाँसम्म नपुर्याइदिए भए हामी यतिसम्म पुग्ने थिएनौँ, यहाँदेखि जानुभयो।
हजुर
मिडियामालाई पनि हामी धेरै धेरै हृदयदेखि नै धन्यवाद दिँदै, तर अब सुषमा मल्ल बाहिरै छ, त्यो सुषमा मल्ल न र सुषमा मल्लको आमा न प्रकाशी मल्ल न अब मार्ने उयो त्यही हो भनेपछि अब त्यो किन बाहिर रहेको छ, त्यही न पनि भित्र त्यही आमा न त्यही न भित्र हालिदिनुहुन्छ कि भनेर त्यही भएर
हजुर। जो सुषमा मल्ल जो चाहिँ हजुरको छोराको चाहिँ प्रेमिका थिइन्, बिहे गर्छु भनेर बोलाइन्,
प्रेमिका थियो। बिहा गर्छु पनि बोलाइन्, अहिले अब मारिएन, उनी मार्न पठाइन्, उनी अब बाहिर नै गम्छिन् हाम्रा छोराहरू। अब
के कारणले त्यहाँ बाहिर छोडिए केही भन्यो होला नि त प्रहरी प्रशासनले तपाईँहरूले न्यायको माग माग्दाखेरि चाहिँ?
न्यायको माग माग्दाखेरि उहाँहरूले के भन्नुभयो भनेपछि उमेर पुगेको छैन, उमेर पुगेकोलाई हाल्न मिल्दैन, उमेर पुगिसकेपछि हाल्ने भन्छ भने अहिले 5 वर्ष हुन लागेको जेठ 5 वर्ष पुग्ने बेला भएको अझै क्या उमेर पुग्दैन त।
भनिसकेपछि तपाईँको माग भनेको चाहिँ जो चाहिँ छोराको हत्या गर्नको लागि चाहिँ मेन मान्छे सुषमा मल्ल हुन्, ठकुरी हुन्, उहाँ चाहिँ अहिले बाहिरै चाहिँ 5 वर्ष भइसक्यो होइन, उमेर पुगेको थिएन भनेर छोडियो, तर अहिलेसम्म पनि बाहिरै छन्।
बोल। हजुर हजुर हजुर, अझसम्म पनि बाहिरै छन्, अब भित्र हालिएको छैन। रुकुम खलङ्गाले पनि अब आन्दोलनमा उहाँ गए बेला रुकुममा गए बेला अरू 23 जनामा हाल्दाखेरि अब यिनी अब पछाडि 2 वर्ष पछाडिसम्म 2 वर्ष त बस्छन् भनिकन भन्ने, अझ बाहिरै छन्, 2 वर्ष त पुग्न लागेको, अझ किन भित्र जान्न भनिकन भन्ने पऱ्यो।
हजुर, अब तपाईँहरूको आन्दोलन चाहिँ के के गर्नुभयो छोराको आत्माको शान्तिको लागि, तपाईँहरूले न्याय पाउनको लागि के के आन्दोलनहरू गर्नुभयो?
आन्दोलन त अब हामी यस्तै जहाँ आन्दोलन हुन्छ वहीँ जान्छौँ। अब छोराहरूको आत्माले शान्ति पाउँछ कि भनिकन हामी घुम्या घुम्यै छौँ। गर्ने कुराभरि त पहिल्यै गरिसक्यौँ, अब क्या कुरा थियो र बाबु घरिघरि कोट्याइकन पनि अब तिनीहरूलाई भिर्ता हालिदिएपछि अब सबै अझै पनि मान्छे मरिगए पनि न्याय मर्याउ रहन्छ, न्याय माग्दैको लागि आउनुभएको रहेछ भनिकन काहीँ पुर्याइदिनुहुन्छ कि भन्ने आशा आएको।
हजुर हजुर, छोरालाई कसरी सम्झिनुहुन्छ नवराजलाई हजुरले? कस्ता थिए सानोमा होइन?
छोरा न त अब सानोमा त अब सानैदेखि अब पढाइमा पनि तगरै अनि पुलिसमा पनि नाम निकासेको थियो।
हजुर,
सबैमाथि भलिबल फुटबल भन्ने कुरा अब सबै मेरो छोराले सबैमाथि पनि अब खेलाडी थियो। तर त्यति अब दलितको छोरा भयो, ऊ मल्ल ठकुरीकी छोरी भयो, त्यही जातकै कारणले मारियो। अनि अब मेरो छोरो मल्ल ठकुरी बाहुन अनि भइदिएको भए त अब उनीहरूले पनि स्वीकार्थ्यो, त्यसरी मान्ने हुँदैन थियो। अब मेरो छोरो अब कामीको छोरो भयो अनि त्यही भएर मारिनु पर्यो।
छोरा सानोमा कस्ता थिए होइन, आमा बुवासँग कतिको कुरा सेयर हुन्थ्यो?
सेयर त गर्थ्यो मम्मी यहाँनिर महिना त्यो सुषमा मल्लले मन पराउँछे अनि म बिहा गरौँ कि नाइ भनिकन भन्थ्यो। म त अब जागिरी सागिरी खाने बाबु, हामी अब तल्लो जातको हो, म तल्लो जातको केटीसँग बिहा गर्नुहुन्न अनि तिनीहरूसित कुरै गर्नुहुन्न। उसको ठुलो बुवाले पनि हामीलाई कति अवहेलना गर्छन् भनिकन इन्द्रबहादुर मल्ल भन्ने त्यहीँ जाजरकोट बस्छ, अरू त बारी भेरी पारी छन्।
हजुर
अनि त्यहीसँग पनि हाम्रो पहिला पनि झगडा भएको थियो। मल्ल ठकुरीको सम्धि हुने खुब रहर भए आउँछ तिम्रो छोरा नानी भनिकन भन्थ्यो। हाम्रो बुवासँग पनि झगडा पर्यो हो।
हजुर
त्यही भएर अब त्यही सुरागी त्यही हो। अब आज नवराजहरू आउँदैछन्, त्यहाँ तयारीमा बस्ने भन्ने त्यही हो र त्यो पनि अझ थुन्याउ छैन, बाहिरै उमाथि छ, धरौटीमा छ। अनि त्यो प्रकाशी मल्ल बाहिरै छ, सुषमा मल्ल बाहिरै छ, तिनी सब न अब अझै भित्र हालियोस् भन्ने माग छ हाम्रो।
हजुर, छोरा ठुला भइसकिसकेपछि जो चाहिँ एउटा चाहिँ जागिरमा लाग्न लागेको छोरा, जसले चाहिँ बुढेसकालको सहारा दिन्छ कि भनेको छोरा चाहिँ त्यसो गर्दै गर्दाखेरि त्यसरी चाहिँ हत्या गर्दै गर्दाखेरि चाहिँ हजुरले त्यसपछि कतिखेर थाहा पाउनुभयो?
हामीले त जेठा त्यो भरे जेठ।
10 गते 5 बजे थाहा पाएको थियो, मम्मी हामी त कापल खान आएछौँ पारी भनिकन भन्यो हतारिँदै। त्यतिखेर अब घेराबन्दी गरी मार्न लागेका छन्, त्यसले मैले फोन गर्ने पनि समय पाएन।
हजुर।
त्यही भएर अब कापल त यही छन् त पारी किन गयो अनि भनिकन भन्यो। उहाँहरू केटा लिइकन सबैजना अब ब्याउली ल्याइकन ब्याउली लिन आउनु, अनि मेरो बिहा अन्त गर्न लाग्यो, मेरो पेटमा तिम्रो बच्चा छ, अनि आमा बुवाले मैले अन्त गर्न लाइजानु भयो भनिकन भन्या हुनाले अनि त्यही भएर अब गयो। गइसकेपछि त्यस्तो गरिकन मारियो।
अन्तिम पटक चाहिँ हजुरको छोरासँग चाहिँ कहिले बोल्नु भएको थियो हजुर अन्तिम पटक?
जेठ 10 गते साँझखेरि 5 बजीसम्म मर्तै भयो।
हजुर। 5 बजेसम्म। अन्तिम पटक के भन्नुभएको थियो छोराले हजुरलाई?
म कापल खान आएको छु भने हतारिँदै, अनि त्यही भएर त्यहाँदेखि फोनै अफ भएको।
हजुर।
मान्छे 6 बजीतिर त मारिकन माथिबाट मारिकन तल पगाइदिएछन् नानी।
ए हजुर।
राति 9 बजीतिर त लास बग्दै गयो। अब जाजरकोटदेखि नवराजको लास हो अनि भनिएन भनिएन भन्या। त्यही भएर अब त्यतिखेर हामीले थाहा पायौँ जे हाम्रो जाजरकोटको प्रशासन यो प्रहरी कार्यालयले पनि पुलिस यहीँ छन्, मटेला पुलिस एउटै हुन्, होलोखो पुलिस एउटै हुन्, हामी पुलिस क्या जानुपर्छ र भनेर भन्नुभयो। उतिखेर मुचुल्का गराउने पनि मल्लै हुनुहुन्थ्यो, अनि इन्सपेक्टर मल्ल, नाम थाहा भएन, मुचुल्का लेख्ने पनि मल्लै, मार्ने पनि मल्लै।
हजुर।
अनि त्यही भएर त हाम्रो कहना केही सुनिदिएन। प्रेमिका त्यही हो, त्यही नै भिर्ता हालिदियो भएपछि मेरो छोरा आत्माले पनि शान्ति पाउने थियो। जस्तै हाम्रो छोराहरूको लास भेरीबाट बगाए उस्तै गरी तिनीहरूको लास हामीबाट जेलबाट कारागारबाट बाहिर तानेपछि हाम्रो आत्माले पनि शान्ति पाउँथ्यो र हाम्रो छोरा आत्माले पनि शान्ति पाउँदै।
हजुर। अब ठ्याक्कै त्यो भन्दै गर्दाखेरि चाहिँ त्यतिखेरको पुलिस प्रशासन पनि चाहिँ उनीहरूकै पक्षमा थिए भन्ने हजुरको भनाइ।
सबै उनीहरूकै पक्षमा थियो, पुलिस प्रशासन कोही यो नेताहरू सबै उतैतिर भएर त त्यहाँसम्म भयो।
छोराको आत्माको शान्तिको लागि आफूले न्याय पाउनको लागि के के सम्म गर्नुभयो?
छोराको आत्माको शान्ति पाउनको लागि त अब सुषमा मल्ल त्यो प्रेमिका त्यही हो, त्यही नै भिर्ता हालिदियो भएपछि मेरो छोरा आत्माले पनि शान्ति पाउने थियो।
हजुर।
त्यहीको आमा न र त्यही न रुम फेरि आउन लाग्यो, होइन मारेर फाल्नुपर्छ भन्ने तिनी दुई आमा छोरी न फेरि भिर्ता जस्तै हाम्रो छोराहरूको लास भेरीबाट बगाए उस्तै गरी तिनीहरूको लास हामीबाट जेलबाट कारागारबाट बाहिर तानेपछि हाम्रो आत्माले पनि शान्ति पाउँथ्यो र हाम्रो छोरा आत्माले पनि शान्ति पाउँदै भन्दै यति कुरा।
हजुर। अब छोराको शान्तिको लागि तपाईँ यहाँ आउनुभएको छ। यस देशका प्रधानमन्त्री गृहमन्त्रीहरूलाई चाहिँ तपाईँको सुझावहरू चाहिँ तपाईँको माग चाहिँ के छ?
गृहमन्त्रीहरूसित पनि अब तिनी हामीहरूको अब होइन छोराहरू न त मारिकन फालियो फालियो, अब त्यस्तै गरिकन त्यही पनि जेलबाट भिर्ता हालिदिउन्, सबै राज्यले पनि सुन्नुहोस् र यिनी हाम्रा सबै लाग्या दलित भरि लाग्नु भएको छ। अब लाग्नु त कहिले हाम्रा कुरा सुनिदिन्थ्यो र अनि हाम्रा दलित गरिबका कुरा कहिले सुन्ने थियो र त्यही पनि अब त्यही न भिर्ता राखिदिए भए हुन्थ्यो भन्ने लाग्छ।
हजुर, त्यही अन्तिममा जाँदा जाँदै होइन, नवराजको अभाव चाहिँ हजुरलाई हजुरको परिवारलाई चाहिँ कतिको खट्किन्छ?
ए कुरै नसुन्नु, कति खट्किन्छ कति अब आफ्नो छोरा न मुटुका टुक्रा टुक्रिकन जाँदाखेरि कस्तो हुन्छ भन्ने अब आमा भएपछि मर्दै थाहा होला, अब अरू के थाहा हुन्छ त, कति भनौँ यो कुरा धेरै बोल्न पनि आउँदैन, भन्दा भन्दै झन् मन भकभक हुन्छ।
हजुर। यतिखेर छोरो भइदिएको थियो भनेदेखि।
पहिला छोरो भइदिए हजुरहरू जस्तै हुन्थ्यो, जागिरी सागिरी खाने थियो। अहिले बुढिया बेला हुन्थ्यो त्यो छोरा सानो छोरा फेरि जन्म आउँछ।
भर्खर जन्माउनु भएको छ बिचरा।
अनि अब अहिले सबै ठुल्ठुलो हुँदो अहिले यस्तो किन हुन्थ्यो, हामी न पाल्ने ताल्ने बेला अब अहिले हामी नै यस्तो भयो भन्ने लाग्छ। उतो नै भूकम्पले पनि घर फालिदियो। अनि अब त्यही भएर हामी टराईमा छौँ यतासम्म।
हजुर।
अब 25,000 दिने पनि आयो र त्यो 25,000 पहिला खातामा हाल्यो, अहिले 25,000 पनि नहालिकन अब त्यस्तै छ।
हजुर। अब जसरी चाहिँ नवराजको हत्या भइसकेपछि हजुरको अर्को छोरा जन्मिनु भएको छ होइन?
हजुर अर्को छोरा
हजुरको छोरा दुई भाइ मात्र,
यति हो।
दुईवटा मात्र?
नवराजको भाइ यता यता ए
ए हजुर, उहाँले पनि देखाउनु भयो। हजुर, उहाँ नवराजको भाइ हुनुहुन्छ।
को हो उहाँ?
नवराजको हत्या भइसकिसकेपछि कति वर्ष पछाडि उहाँ जन्मिनु भयो?
यो कान्छी छोरी 18 वर्ष भयो, 19मा लाग्ने थिए, बल्ल जन्मियो।
हजुर। ए भनिसकेपछि धेरै पछि एउटा छोराको अभावमा हजुरले अर्को छोरा जन्माउनु भएको।
धेरै। हजुर बुवा पनि एक्लै, अब एउटा छोरा न मारिदिए, अनि त्यही भएर पनि यो छोरा
बाबा जाने, बाबा जाने,
अब तपाईँहरूको जिन्दगी कसरी चलिरहेको छ अहिले होइन?
जन्म्यो।
कहाँ बसिरहनु भएको छ, कसरी बसिरहनु भएको छ, के गर्नुहुन्छ त्यो ठाउँमा?
त्यो ठाउँमा अब बसिरहेका छौँ, टहरामा बसेका छौँ। अनि अब बुढाले कामकाज गर्ने, अनि खाने बस्ने त भइगयो, अस्थायी टहरा हालेका छौँ।
हजुर। अस्थायी टहरा बनाउनु भएको छ, भूकम्पको घर बनाउनु भएन
हजुर। भूकम्पको घर बनाएको छैनौँ, बनाउने भन्ने सोच हो। अब कहिले बनाउने त होला बिस्तारै।
भनिसकेपछि अब तपाईँ चाहिँ के गर्नुहुन्छ उहाँ गाउँमा?
म गाउँमा स्कुलमा काम गर्छु।
स्कुलमा काम गर्नुहुन्छ।
हजुर।
नवराजको बुवा हजुरको हस्बेन्ड चाहिँ के गर्नुहुन्छ?
मिस्त्री काम गर्नुहुन्छ।
मिस्त्री काम गर्नुहुन्छ।
हजुर हजुर हजुर।
जसो तसो जिन्दगी चलाउँदै हुनुहुन्छ। हस्, धन्यवाद। हस्।
गरेकै हो त, विभेद गरेकै हो त।
यो राज्यले दिए जस्तो गरेको सब थोक त्याग, जात केवल आफ्नो जाग त केवल आफ्नो
नगरेको भए यत्रो दलितहरू यहाँ भेला हुनुपर्ने आवश्यकै थिएन, होइन? त्यही भन्न चाहन्छु।
अनि सत्तामा गएपछि यो खालको मानसिकता चाहिँ किन हाबी हुन्छ?
लागि आफै जाग, बलिदानको सट्टामा। हस्, धन्यवाद।
सत्ता नहुँदा, चुनाव आउँदा सबैलाई हामी चाहिँ तपाईँहरूको हकहितको लागि लड्ने भन्ने खालका भनाइ भन्ने, सत्तामा गइसके पछाडि विभेद गर्ने त्यो खालको कसरी आउँछ?
धन्यवाद। मार्मिक कविता सुनाएर गइसक्नु भएको छ अर्जुन सुनारज्यू।
हजुर,
त्यो किन भएको होला?
कृपया तपाईँहरूको केही प्रतिभाहरू छ, तपाईँहरूको मनमा केही
यो
अहमता हो, अहमता हो।
प्रतिभाहरू जागृत भएको छ, कथा, कविता, गीत अथवा केही सृजना गर्न सक्ने, तपाईँ
होला सायद। ल हुन्छ, धन्यवाद।
पनि हो, यो ललितपुर च्यासल बस्छौँ हामी चाहिँ।
हामी धैर्य धारण गरेर
जसलमा बस्नु
हजुर हजुर
बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
के छ, जातीय विभेद गर्नुभयो वा त पछिल्लो समय जातीय विभेदका घटना बढ्यो भन्ने खालको चाहिँ अनुभूति दलितहरूले गरेका छन् भन्ने छ, दलितलाई विभेद भइरहेछ भन्ने छ।
निरन्तर दलितका लागि दलित अभियानले निरन्तर देश विदेशमा सङ्घर्षका कार्यक्रमहरू जारी गरेको छ, गरिरहेको छ।
अहिले पनि विभेद छ दलितहरूमाथि?
छ नि यो विभेद त अझैसम्म अन्त्य भएकै छैन।
तपाईँहरू सबैजना एकजुट भएर अगाडि बढ्नुहोस्।
छैन।
छैन।
किन होला?
हुन्छ, अहिलेको लागि एउटा गीत सुनौ।
यो अब सरकारकै कारणले नै भन्नु एक त होइन।
सरकारकै कारणले हो।
हजुर, सरकारले गर्दैन, अहिले गृहमन्त्रीले गरिरहनु भएको छ विभेद।
छैन त्यसो भए गणतन्त्र पछि त अलिकति केही परिवर्तन भयो भन्छ नि त फेरि।
हजुर, छैन छैन। त्यस्तो परिवर्तन त अब त्यो देखावटीमा छ, भित्र चाहिँ अब त्यो छैन क्या त्यस्तो। अब यो भित्री रूपमा चाहिँ हामीले अब गाउँघरमा हेरौँ होइन, सहरमै पनि अब छेत्री बाहुनको घरमा अथवा भयो भने मेरो घरबेटीले निकाल्न सक्छ भन्ने जस्तो खालको यहाँको मान्छेले नि, यहाँ आउने दलितहरूले पनि अस्ति पहिलो संविधान सभाको दिनको त्यो उसमा पनि भन्नुभयो, कुनैले क्यामेरा तिर्स्यो भने ओहो यो क्यामेरा मलाई देख्यो भने त मेरो घरबेटीले देख्यो भने मलाई त निकाल्छ, डर त्यस्तो छ नि त।
ए भनेको डर।
यहाँ पनि हाम्रो समाज चाहिँ परिवर्तन भएको छैन, सोच परिवर्तन भएको छैन होइन। मुखले त होइन जातमा विभेद छैन, हामी एउटै जात हो भन्ने खालको यो भनाइ चाहिँ छ, तर व्यवहारिक रूपमा हजुर व्यवहारिक रूपमा चाहिँ परिवर्तन भएको छैन।
व्यवहारिक रूपमा परिवर्तन हुन सकेन।
जुन गृहमन्त्रीले गर्नुभएको यो अहिलेको यो गृहमन्त्री लेखक रमेश लेखकले गर्नुभएको पनि अब त्यो त्यसमा पनि बुझ्न सकिन्छ हामीले। सरकारको चाहिँ ठुलो भूमिका दलितलाई चाहिँ गिराएर राख्ने, घोक्रेर राख्ने, न्याकेर राख्ने, च्यापेर राख्ने खालको यो समाज होइन। यस्तो खालको समाजले चाहिँ अलिकति मान्छेलाई पीडामा होइन कति
भनेको सरकार चाहिँ दलितलाई न्याय भन्दा नि अन्याय गर्न लाग्यो भन्ने यहाँको बुझाइ हो।
अन्याय। हजुर हजुर हजुर
यस्तै हो र त्यो सरकारले त्यस्तो गर्न सक्छ, त्यस्तो हुन्छ? हुन त हातमा पनि तपाईँले भन्नुभएको छ जातीय विभेद गर्ने गृहमन्त्री मुर्दाबाद भन्नुभएको छ।
हजुर
गृहमन्त्रीलाई यो खालको प्रश्न गर्दा डर लागेको छैन?
होइन, यस्तो यो सामुदायिक साथीहरूले पनि साथ दिनु पऱ्यो हाम्रो लागि। अब यो जुन हाम्रो खगेन्द्र सुनारजीले गर्नुभएको छ उहाँलाई पनि धेरै हामीले
भनेको तपाईँ जतिको युवाले पनि यतिखेर विभेद चाहिँ भोगिरहेछ समाजबाट, हो?
हजुर यो भोग्नु परिरहेको छ।
त्यो नै हो, अन्त्य भएको छैन समाजमा।
हजुर छैन, यो जस्तो हामीले दलित भनेर यसो सुन्नु साथै पनि ए यो दलित खालको यो सोचमा परिवर्तन भएको छैन।
होइन, त्यो त छैन भन्छन् कि फेरि सामाजिक सञ्जालमा यसो अलिअलि केही कमेन्टहरूलाई पनि हेर्ने हो भने कहाँ हुने, त्यो त मानसिकता हो, त्यो त अन्त्य भइसकेको छ।
हजुर हजुर
केही छिटपुटमा एकाध ठाउँमा छन् कि भन्छन् कि फेरि यसलाई कसरी लिने भन्नुहोस् त?
होइन, त्यस्तो
केही ठाउँमा छ होला तर धेरै ठाउँमा हटेको पनि हो भन्न सक्ने अवस्था छ कि छैन?
तपाईँ देशभरमै जुनै ठाउँमा गए पनि दलितलाई भनेको अब एउटा पानी छुन नदिने, मन्दिरभित्र पस्न नदिने, अब सिप चल्छ, अब श्रम चल्छ, अब यो मान्छेले चाहिँ पानी नचल्ने भन्ने अब कुनै कुनैले त हो, अब एउटै हो मान्छे भन्छन्। अहिलेसम्म घरभित्र बस्न दिएको कुनै रेकर्ड सुन्नु भएको छ तपाईँले? जुन ठुला जात भन्नेहरूले घरभित्र पस्न दलितले दिएको छैनन्।
होइन, तपाईँको मुद्दा चाहिँ घरभित्र पस्न पाउनुपर्छ भन्ने त होइन होला नि त।
त्यो होइन, हामीले भनेको न्याय दे, हामीलाई पनि अब दलित कोटा भन्दा पनि हामीलाई चाहिँ न्याय स्वतन्त्रता दे भन्ने कुरा हो क्या हाम्रो चाहिँ आवाज। अब हामीलाई चाहिँ घरभित्रै पस्नुपर्छ, हामी होइन बाहिरै बस्छौँ हामी, हामीलाई तर अधिकार त दिएन, हामी मानव भएर बाँच्ने अधिकार त दिनु पऱ्यो नि त सरकारले। सरकारको यस्तो नीति नियम छ भने त सरकारले नै न्याकिरहेछ हामीलाई, सरकारले नै च्यापिरहेछ भने त हामी त यतिकै मर्ने त होइन।
ल, सुझाव के छ प्रधानमन्त्री र अहिलेको लेखक जो चाहिँ गृहमन्त्री हुनुहुन्छ, हुन त तपाईँले गृहमन्त्रीलाई नै प्रश्न त गरिरहनु भएको छ, तैपनि सुझाव के हुन्छ राज्यलाई, सत्ता पक्षलाई, होइन देशको अभिभावकलाई प्रश्न के हो तपाईँको?
हजुर हजुर, जबसम्म दलितले चाहिँ न्याय पाउँदैन हाम्रो चाहिँ यो आन्दोलन, यो अब सरकारलाई प्रश्न भनेको यही छ हाम्रो चाहिँ।
ल, यता अरू पनि युवा हुनुहुन्छ, उहाँसँग पनि केही धारणा लिन्छौँ। सर नमस्कार, कहाँबाट आउनुभयो?
नमस्ते सम्पूर्णमा। सर म सर्लाहीबाट।
सर्लाहीदेखि नै हो कि काठमाडौँ बस्नुहुन्छ?
होइन, सर्लाही मेरो घर हो, बसाइ मेरो काठमाडौँ हो।
किन आउनु भएको छ आज माइतीघर मण्डलामा?
म चाहिँ चमार कल्याण समाज उपत्यका कमिटी अध्यक्ष। मेरो नाम चाहिँ मनोज कुमार रामको तर्फबाट सम्पूर्ण देशबाट देख्नुहुने सम्पूर्ण जनसमुदायमा नमस्कार।
ओके, ल किन आउनुभयो माइतीघर मण्डलामा, के हुँदैछ आज?
यो माइतीघर मण्डलामा आउनुको उद्देश्य हाम्रो यो शासक विरुद्धको अभियानमा हामी यस आन्दोलनमा सहभागी हौँ र यस आन्दोलनमा सहभागी हुनका लागि देशैभरिका जनसमुदायलाई हार्दिक अपिल पनि गर्दछु। किन यो शासकहरू हामीलाई अति गरिसक्यो। अब हामी कति सहने? हाम्रो यो मधेसदेखि लिएर पहाडदेखि लिएर हिमालसम्म हाम्रो यो एउटै पीडा हो। कति यो शासकको पीडा हामी सहेर बस्ने? अब अति भयो, कि त वार कि त पार, अब यही हो हाम्रो एउटै हो।
भनेको दलितहरूको मुक्तिका लागि अब वारपारको
अब वार पारको लडाइँ लड्नै पर्छ हामी सम्पूर्ण दलितवासीहरूलाई, नत्र अब कुनै विकल्प छैन। हामी
सर यो विभेद समाजमा अझै छ कि केही ठाउँमा भएको हो, खासमा के हो यो?
दाजुभाइ तथा दिदीबहिनीहरू कृपया धैर्य धारण गरिकन यस माइतीघर मण्डलामा बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो विभेद हाम्रो समाजमा दिन प्रतिदिन जति हामीले आवाज उठायो त्यति हाम्रो समाजमा दिन प्रतिदिन यो विभेद बढ्दै गइरहेछ।
र साथै यो माइकलाई आदरणीय दलित अभियन्ता, सामाजिक अभियन्ता, बौद्धिक व्यक्तित्व हाम्रो दाजु प्रदीप
अब भर्खरै एउटा हेर्नुहोस्, हालै फिलहालै यो देशव्यापी यत्रो मिडियामा आइसक्यो, मानव अधिकारबाट यो पुरै छानबिन गरिसक्यो, मानव अधिकारबाटै यो आवाज आएको र गृहमन्त्री रमेश लेखकज्यूको यसमा संलग्न छ भनेर, तैपनि यो राज्य सत्ताले उहाँलाई अहिलेसम्म कारवाही गरेको छैन, होइन।
ढकाल ज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
फेरि त्यही लगत्तै एउटा फेरि सिराको एउटा घटना हो, रिङ्कु सादाको सामूहिक बलात्कार गरी उहाँलाई सामूहिक फेरि मर्डर क्लानमा र त्यहाँको स्थानीय सदस्य, त्यहाँको जनप्रतिनिधि समेत त्यो पञ्चायतमा बसेर उहाँलाई जुन एउटा हुन्छ नि पैसाको बार्गेनिङ गरेर त्यो मिलाउने कोसिस, एउटा शक्ति र पावर र पैसाको आडमा त्यो पीडितलाई हालसम्म पनि न्याय पाएको छैन र अहिलेसम्म पनि त्यो अपराधीहरू नियन्त्रणमा प्रशासनको आएको छैन।
हाम्रो निर्धारित कार्यक्रम केही समयपछि हुन गइरहेको छ।
ओके, भनेको तपाईँले अहिले पछिल्लो समय भन्नुभएको छ नि अहिलेका गृहमन्त्री रमेश लेखकले अन्याय गर्नुभयो अथवा आफ्नो पद।
सम्पूर्ण साथीहरूलाई म केही समय धैर्य धारणको लागि अनुरोध गर्दछु। धेरै जिल्लाबाट।